अनि छोरी मान्छेलाई चाहिँ सुरुमा बेल।
ल, अब हामी आज हाम्रो टुर चाहिँ अब लगभग
सुरु भयो।
भोजपुर
देखाइदिनु हाम्रो।
भोज्पुर मुधुम मार्गको हाम्रो यहाँ प्याकिङ हुँदैछ। जस बवाल हुने हो, टेन्ट सेन्टहरू प्याकिङ हुँदैछ। Let's see, हेरौँ कस्तो हुन्छ हाम्रो टुर, हप्ता दिनको टुर। अहिले चाहिँ धमाधम प्याकिङ हुँदै गरेको अवस्था। ल।
म बेच्नु गएको के मैले खानु हो त? हेर न कस्तो।
ल, त कतिको एक्साइटेड हुनुहुन्छ?
अब मुधुम।
Keep it simple.
राईहरूको एकदम के अरे, के भन्छ, मुधुम गर्ने ठाउँमा पुग्दैछौँ हामी।
Keep it simple कस्तो अरे?
Keep it simple, just fun.
ल गाइज, हामी लगभग अब बाइक साइक रेडी भइसक्यो टक्कसँगले। आज चाहिँ अब दामी हुने बेला। कति लिटर आउँछ? हँ? ल गाइज, अब हामी चाहिँ यहाँ अब लगभग धरानबाट हामी भेटेर आइसक्यो। यहाँ लगभग 15 किलोमिटरको अब हामी आइसक्यो। अब यहाँदेखि हामी लगभग हिले कति? 48 किलोमिटर हिले। हिलेदेखि तपाईँको लेगुवा यस्तै 24 किलोमिटर होला। त्यहाँदेखि लगेर लेगुवादेखि फेरि भोजपुर चाहिँ 66, 66 किलोमिटर। हामी टोटल त्यति आज हामी त्यति गरेर त्यति नै हामी लग्नु गर्दैछौँ।
ल।
ल। हो त्यो ट्याक्क ल्याउनु त दिदी, ओभर निन्द्रा लाग्यो झपझप।
रेड बुलले निन्द्रा लाग्दैन?
अँ, लाग्दैन नि यसले। तपाईँ?
म खाने।
एउटा एउटा दिनु। हामी चाहिँ रेड बुल खान्छौँ, रेड बुल।
कोदोको एउटा एक ग्लास।
ओभरै निन्द्रा लाग्यो, यसले चाहिँ निन्द्रा काट्छ अरे। अब त्यही हुनाले अब
राम्रो खाँदैछु नि कोदोको।
ल, हामी चाहिँ तम्बर आइपुग्यौँ। हाम्रो दुईजना आइपुगेकै छैन, साथी पनि पर्खिनु पऱ्यो टक्कसँगले। अब हामी यहाँनिर जहिले हाम्रो यता हिँड्दा चाहिँ हाम्रो चिया बिस्कुट डेस्टिनेसन खाने ठाउँ चाहिँ यहाँनिर हो, हाम्रो दिदीकोमा। दिदीले चट्टसँगले मिठो मिठो खुवाउनुहुन्छ नि त। अब दाइ, कस्तो हुन्छ टुर? ठिक छ? ठिक छ नि, होइन? ओभर गर्मी भयो कि अब यो के अरे, गर्मी पनि भयो, निन्द्रा पनि लाग्यो, झपझप निन्द्रा लाग्यो क्या। यो खाने हो, यसले चाहिँ निन्द्रा काट्छ अरे। त्यसले गर्दाखेरि ल दाइले चाहिँ अब यहाँनिर टक्क चिसो पानी। अब हामी टक्क एकछिन यहाँ बस्छौँ गाइज।
एउटा साथीको भाइ टिनेजर केटा के घरमा।
के हो, 16 बोय त्यत्तिकै भएको होइन यस्तै?
होइन, यो चाहिँ हाम्रो नेवारी कल्चरमा बेल विवाह भन्ने परम्परा अनि छोरी मान्छेलाई चाहिँ सुरुमा बेलसँग बिहा गरिन्छ, होइन?
ज्वाइँलाई खाइदिने।
त्यसपछि चाहिँ भनेको चाहिँ अनि मात्रै बिहा।
अनि तपाईँ ज्वाइँलाई खाइदिने?
अनि हो, यो चाहिँ तर अब नेवारी छोरी मान्छेले चाहिँ बेल फुटाएर खाँदैन, त्यो कारण।
ज्वाइँ होइन त?
अब दाइले के तपाईँले ज्वाइँलाई खाइदिने भन्दैछ त नि।
अब ज्वाइँ नै छैन।
अब छोरी त विधवा भयो त हौ दाइ, छोरी त विधवा भयो त अब।
होस् न।
ल, हाम्रो दाइ चाहिँ त्यत्तिकै 16 बोय भएको होइन?
यस्तो अर्ग्यानिक चिज।
यस्तो अर्ग्यानिक चिज खाएर नसकिने भयो, नसकिने भयो। ल है, ल, यस्तो छ गाइज। ल, बजार, हिले बजारलाई परिक्रमा गर्दै हामी अब पाखरीबासतिर लाग्छौँ गाइस। पाखरीबास, यो पछाडि हामी पाखरीबासतिर लाग्छौँ है। अब हामी पाखरीबासतिर लागेन, पाखरीबास हाम्रो दुईजना गाइजहरू छ, आइपुगिसक्यो। हेरौँ अब कस्तो हुन्छ, तपाईँहरूलाई भरे देखाउँछु। आफै ड्राइभ गर्दै आफै भिडियो गरिरहेको छु। पाखरीबास देखियो गाइस, को कसलाई याद छ पाखरीबास भन्ने ठाउँ, को कसलाई थाहा छ? कुल कुल चिल चिल, ओभर जाडो भयो यार। पाखरीबास पर देखिरहेछ हो। दामी यार, चिसो धरानको गर्मी सम्झिँदा त यतै पो बास बस्नु पर्ला, यतै पो घर बनाएर बस्नु पर्ला जस्तो बाख्री।
कस्तो आनन्द चिसो यार। टिटिट टिटिट टिटिट। बबाल बबालको मोटी केटी यार। पाखरीबास, welcome पाखरीबास। ल गाइस, मेरो बसन्ती पाखरीबास आइपुगेको अवस्था। हामी बसन्तीमाथि चढेर आइरहेको छौँ। दामी छ ठाउँ। बवाल बवाल। ए भाले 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 भाले। वाउ, सोलिड यार, सोलिड सोलिड सोलिड। यसरी म चाहिँ एउटै हातले ड्राइभ गर्दै यसरी भिडियो गर्नु परेको छ। के हो मातेको मान्छे कस्तो कुरा भनेको फेरि। सर पाखरीबास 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 पाखरीबास। हेलो गाइस, हामी चाहिँ पाखरीबास आइपुग्यो है। पाखरीबास बवाल यार।
यहाँबाट कता जानु
छ यहाँ पर मलाई थाहा छ।
के हो सिमसार?
सिमसार। ल गाइस, हामी पाखरीबास अब हामी यताबाट लाग्छौँ। यहाँबाट खै कहाँ तेह्रथुम कहाँ जान्छ, यताबाट त धनकुटा जान्छ, हामी यहाँबाट लाग्छौँ। ल गाइस, ल पाखरीबास। पाखरीबास पाखरीबास बल्छ बल्छ, रमाइलो भइरहेछ। अरे keep it simple, keep it simple. ल चिसो चिसो मौसममा
दामी छ, दामी।
हामी चाहिँ गाइस हामी पाखरीबास प्रस्थान गर्न लाग्यो। ठिक छ नि उत्तम भाइ?
एकदम दामी, एक्सिलेन्ट,
दामी छ? केही छ भन्नु?
एकदम दामी छ होइन। मौसम यति राम्रो छ नि, सबैलाई म आमन्त्रित गर्न चाहन्छु कि तपाईँ पनि हिले हुँदै पाखरीबास हुँदै साल्पा जानु होला।
भोजपुर साल्पा
एकदम दामी।
ल गाइस, ल है, ल त्यस्तै छ।
ल है भोजपुरको हात, ल है, ल है भोजपुरको हात, ल है, ल है, ल है, ल।
ल गाइस, हामी चाहिँ अब लगभग लेगुवा भन्ने ठाउँ आइपुगेको छ। ल उत्तम दाइ, ठिक छ नि होइन?
एकदम एक्सिलेन्ट होइन, एकदम दामी।
एक्सिलेन्ट छ नि टुर हाम्रो? ठिक छ ठिक छ। अब भरे के हुन्छ, बेलुका रमाइलो हुन्छ होइन?
बेलुका त रमाइलो।
यहाँ आइपुग्यो, हामी यहाँनिर छौँ। हाम्रो दुईजना गाइजहरू चाहिँ आयो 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 आइपुग्यो, दुईजना गाइजहरू पनि आइपुग्यो। ल ठिक छ, ल ठिक छ। Welcome welcome welcome. ल है, ल है, ल है, ल है, ल एकछिन बिसाउँ यहाँ टक्क। ल हाम्रो यहाँ 16 बोय हाम्रो दाई आज धेरै पछाडि मेरो भ्लगमा आज जोडिनु भएको छ। Keep it simple,
Enjoy your life, enjoy your life.
enjoy. एउटा Step कस्तो, एउटा स्टेप, एउटा स्टेप, एउटा स्टेप, एउटा स्टेप, एउटा स्टेप। अनि आमामा देखाउँछ, स्टेप आउँछ। यो पहिलाको आमामा नसकिने भयो। मन्दिर।
होइन, यो आवाज के को आवाज हो यार?
ल ल ल, के माग्नुहुन्छ? वर माग्नु है, हाम्रो यात्रा सफल होस् भनेर।
हाम्रो यात्रा सफल होस्, आनन्दै आनन्द होस् जीवनमा, दुःख कष्ट विघ्न बाधा केही नहोस्,
हाम्रो यात्रामा के के होस् आज भने जस्तो।
एकदम दामी होस्,
अनि अरू?
जीवन आनन्दै आनन्द होस्।
लामो यार।
ल ल गाइस, ल देखिहाल्नु होला है, त्यस्तो छ।
यो पनि कोसी यो पानी पनि अरुण बरुण
लगभग हामी अहिले हामी धरानबाट भेटार, भेटारबाट तम्बर, तम्बरबाट गुठीटार, गुठीटारबाट धनकुटा, धनकुटाबाट तपाईँको सल्लेरी हुँदै हिले बजार हुँदै हामी टक्क अहिले चाहिँ हामी पाखरीबास हुँदै पाखरीबासबाट सिधा हामी लेगुवालाई हामी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो आजको डेस्टिनेसन पुग्नुको लागि चाहिँ 66 किलोमिटर छ। अब हामी यहाँबाट चाहिँ 66 किलोमिटर हिँडेपछि चाहिँ हामी भोजपुर पुगेर आज हामी बस्छौँ। Let's see त्यहाँदेखि के के हुन्छ। तपाईँहरूलाई आजको भ्लग त्यतिमै पनि हुनसक्छ, अब हेर्दै जानु होला होइन। हामी भोलि मुदुम मार्ग जाँदैछौँ, त्यहाँबाट पर्सि चखिया, त्यहाँदेखि पछि टेन्के हुँदै हामी यसरी राउन्ड हान्दैछौँ। ल गाइस,
हाँक्नु नि त गाडी।
हामी चाहिँ अब हाम्रो आजको वासस्थानमा आइपुग्यो, लगभग भोजपुरको कुनामा टक्कसँगले।
बास त
राम्रो छ यहाँ। अब हाम्रो खानापिना यहाँ हुन्छ। ल यता हाम्रो मामपाङ राईको मूल दयाहाङ राईको दाई
दयाहाङको दाइ हो, आफ्नै हो।
आफ्नै दाइ
मामपाङ
आफ्नै हो त, मेरो घर र उसको घर पाखमा किन चिन्दैन?
तर दयाहाङले मलाई चिन्दैन फेरि,
होइन, दयाहाङको पनि दाइ
चिन्दैन नि अन्त
त्यो पगलाको त्यसको बाउलाई चिन्छु म। अब
हो र।
छोरो
दयाहाङलाई चिन्दैन म, रियली भनेको। त्यसको बाउसिरी म चिन्छु।
सन्तान एउटै हो नि त दाइ।
एउटै हो
यस यता फेरि खाद्य श्रेष्ठ फेरि माडे, हाम्रो
घर।
दयाहाङ।
अब झरेर ऊ भइसक्यो हौ।
धरानको माडे। अब यता यस्तो दोकानको सामानहरू यस्तो चाहिँ दाइको रिटेलिङ छ है फेरि।
तर पन्डा चाहिँ लिएर आएको मजा आउँथ्यो।
एकछिन बेड पनि यहाँ कसरी लाउँछ बहिनी काट्नु?
पन्डा मैले जिन्दगीमा पहिले पछि थाहा भयो पन्डा। मैले कति दोकानमा खोजेँ, मलाई भेट्दै भेट्दै त्यो एउटा यस्तो दोकान पनि पन्डा भन्नु भने दाजु
150 धरानभन्दा 150 रुपियाँ घटाउनु रहेछ।
हो त नि। ल हाम्रो चिकन सुकुटी बवाल हुने भयो आज चाहिँ यहाँ तोङ्बासँग।
म दुई पत्ता ल्याएको छु कि
एक पत्ता त्यो भाइले दिन्छु, त्यो भाइको धेरै खाएको छु।
एक पत्ता तपाईँलाई।
यहाँ चाहिँ दाइ, उत्तम दाइ, प्रेसर हाई छ अरे मान्छे त्यति सुन्नु न छेमालाई सुन्नु हल्ला खल्ला चाहिँ धेरै लिनुहुन्न रहेछ क्या, त्यसले गर्दाखेरि अलिकति लाउड स्पिकर कम गरेर।
होइन, प्रेसर हाई कसलाई छ? म बताउँछु। म दिदी प्रेसर हाई भयो भने म तपाईँलाई एउटा भन्दैछु, रक्सी नखानु।
खै कति भयो भयो त्यस्ता जाडोसित नखाएको।
अनि अर्को कुरा वाक गर्नु होइन दिदी, जति पनि भन्नु कि
जन्मिनु भएको थिएन।
केही छैन मम्मी, जाडो।
सुन्नु यहाँ, जति पनि भन्नु कि
ल त्यस्तो आयो।
रक्सी नखाने अनि
ल सुकुटी दामी भइसक्यो, सुकुटी आलुदम यता तोङ्बा।
के हो म पनि खाएको दिदी 44 वर्षदेखि, 45 वर्षदेखि प्रेसर दबाई खाएको। के पनि प्रेसर दबाई चाहिँ छोड्नु हुँदैन।
यहाँ अब पुरा गफ दिँदैछ हाम्रो दाइले।
प्रेसर दबाई चाहिँ छोड्नु हुँदैन, केही पनि हुँदैन, के पनि हुँदैन।
हुँदैन अरे नि त। केही पनि हुँदैन
दबाई छोड्नु हुँदैन।
गइगएछु।
होइन, प्रेसर के पनि होइन, दबाई चाहिँ छोड्नु भएन। दबाई चाहिँ छोड्नु भएन। कुन दबाई, कुन दबाई
यहाँ अब हाम्रो सब्जीको लागि हो।
लोकल
भोजपुरको राँगाको सुकुटी, अर्नाको सुकुटी हो, भोजपुरको अर्नाको सुकुटी, अर्नाको सुकुटी।
अर्ग्यानिक प्रेसरको
यो त मैले खाने दबाई एउटा खाने रहेछ कि
ऊ दाइले पनि खानुहुन्छ दबाई।
म पनि खान्छु त। क्विस कम्पनीको होला तपाईँलाई दिएको, मैले बुझ्दैन। क्विस कम्पनीको
यहाँ चाहिँ अब
5 वर्ष भयो खाएको, 1 वर्षको चाहिँ छुट गरिदिनु लाउनु त लु।
के अरे नाम?
के हो यस्तो?
क्विस्टै हो, क्विस्ट हो।
प्रेसरको दबाई यहाँ डिस्कस हुँदाखेरि प्रेसरको दबाई यो कम्पनीको मालिकलाई
माइलो रेल कस्तो अरे?
मेरो यहाँ मेरो फुपूलाई दिन्छु, मेरो आन्टीलाई दिँदैछु भन्छु ल।
माइलो
मालिकै यही हो यो कम्पनीको।
लु लु दाइ आउनु यहाँ, सुकुटी खान आउनु।
यो कम्पनी हो, म यसले गाली दिन्छु होइन, तर नेपालमा दुईटा जनता देउराली कम्पनी र क्विस्ट कम्पनी मात्रै राम्रो छ।
ल है ल
दामी छ, दामी छ, दामी छ।
लु अब भनिदिनु होला।
छिटो छिटो दाइ यहाँ सुकुटी दाइ।
माइकल,
सुते
माइलोडेल, माइलोडेल,
माइकल, यहाँ म भोजपुर आएको छु कि,
दाइ दामी छ यो।
यहाँ मेरो फुपू घरमा छु कि, फुपूले एउटा बिपीको दबाई खाँदैछ क्विस्ट कम्पनीको।
घरमा छु भन्नु न।
होइन, यहाँ एउटा दबाईको नाम बताउनु दाजु, माइलोडेज कि के भन्ने, यो भोजपुर पुरा साला पिटेको छ, के हो यो माल?
माइलोडेल, माइलोडेल।
यो अब छिरिसक्यो सबैतिर।
अनि यो माल ठिक छ कि छैन?
ठिक छ,
ठिक छ। ए के भनेर अरे क्या माइकल हालचाल तुम्हारा दोस्त यार तुम।
सब ठिक छ। तिमी कहाँ छौ?
म भोजपुर आयो त पग्ला कहीँका।
विराटनगर कहिले आउँछ?
म 5-6 दिनमा आउँछु। तिमी विराटनगर छौ अहिले?
होइन, म पनि अर्को हप्ता विराटनगर आउने विचार गर्दैछु, भेटौँ।
ल ल आएपछि भेटौँ। म अहिले म उहाँ सालपा जान आँटेको कि 5-6 दिनमा आउँछु म।
ए ल ल, तिमी आऊ न, म त्यतिखेर विराटनगर आइपुग्छु।
ल ल ल ल, ठिक छ यो, ठिक छ,
ठिक छ अरे।
ल दबाई कम्पनीलाई पनि सोधिसक्यो हाम्रो दाइले, दबाई ठिक छ अरे।
भन्नु के ठिक छ?
ठिक
अब छेमाले चाहिँ भनेको छुट पो गरिदिन्छ कि छोराले भनेको त ठिक छ मात्रै छ भन्नुभयो।
ठिक छ, म गरिदिइहाल्छु।
भदाले
होइन
त ठिक पो मात्रै, यो त ठिक त भइहाल्यो नि, 5 वर्ष भइसक्यो खाएको।
यो चोर, यो र जनता देउराली भनेको नेपालमा पिटेको माल भनेको यो र जनता।
छेमाले तपाईँ
अनि सुन्नु न, विराटनगरमा 4-5 वटा कम्पनी छ कि बिपीको। विराटनगरको तपाईँ मोरङको कुनै पनि दबाई नखानु, म पहिले भनिदिन्छु।
त्यही त मैले उतैको खाएको त।
एउटा किन्दाखेरि सुन्नु न, दबाई दोकानलाई एउटा किन्दाखेरि नानी एउटा किन्दाखेरि 5वटा फ्री हुन्छ। अनि दबाई दोकानले के गर्छ कि एउटा बेच्छ, 5वटा त बेच्छ। घटिया घटिया कम्पनी।
फेरि दिने चाहिँ उल्टो घटिया कम्पनी हो त।
तपाईँ होइन, यो राम्रो हो। तपाईँ जुन खानुहुन्छ त्यो राम्रो हो।
यो त ल्याइ ल्याइ पैसा लिन्छ नि त फेरि।
सुन्नु न, यहाँ म तपाईँलाई बताइदिन्छु, मान्छे के गर्छ भनेदेखि कपडा किन्दा ब्रान्डेड हेर्छ कि, दबाई खाँदा ब्रान्डेड हेर्दैन कि, तर दबाई खाँदा चाहिँ ब्रान्डेड हेर्नुपर्छ कि।
यस यस
केही होइन, धेर होइन, महिनाको 13-1400को खान्छु दबाई।
बुझ्नुभयो? कपडाले के पनि हुँदैन। कपडा बरु तपाईँ फाटा कम्पनीको लगाउनु या सेकेन्ड ह्यान्ड लगाउनु, सेकेन्ड ह्यान्ड चाहिँ नलगाउनु।
वाह वाह वाह,
आजकल रिजेक्ट माल हुन्छ नि नयाँ नयाँ, त्यो लाउनु, तर दबाई चाहिँ ब्रान्डेड खानु के।
ल हिन्दीमा भनिदिनु न, यो चाहिँ हिन्दीमा।
हिंदी में देखिए, आप जब कपड़ा लगाते हैं तो आप ब्रांडेड खोजते हैं, लेकिन ये गलत है। दवाई पीते, दवाई खाते हैं, पीते हैं तो कभी ब्रांडेड खोजते हैं? आप दवाई को ब्रांडेड खोजिए आप।
ठुलो होते।
हाँ ठीक है, ठीक है, ठीक है।
अच्छे
हाँ
ये
अच्छे।
हाँ, जेनरेज कंपनी खोलिए।
इसका टेस्ट करो दाइ। अर्ना का, ए अर्ना का माल टेस्ट करो, टेस्ट करो, एक ब्याट टेस्ट करो, इसको टेस्ट लेके।
हाँ,
हाँ कैसा है?
कैसा है?
एक्सीलेंट, बढ़िया है।
बढ़िया है, बढ़िया। हाँ यो अर्ना का है ना, अर्ना का माल है।
इसको देखे थे, इसको वीडियो दिखाइए। ये भाई, हम इनसे कितना बार मिले, एक बार भी हमको रेस्टोरेंट नहीं दिखाया, अब पानी भी नहीं पिलाया।
हाँ
माँ कसम, रेस्टोरेंट गए पानी भी नहीं पिए, कहाँ पिए?
आज पिया नहीं कैसा है?
देखिए, आप बोले कि मेरे रेस्टोरेंट में, आपका रेस्टोरेंट हम यूं चला देंगे, लेकिन बाकी बाकी लेने के लिए बिरामी दाजु बिल लिएर ढुट्दै जाओगे
बाँकी खाएर
लिएर चलिदिनु।
दाजु।
ल हाम्रो आजको बेलुकाको खाना चाहिँ यस्तो छ है। बवाल बवाल, ठिक छ नि?
मिठो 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 एकदम
किप it simple, ठिक छ नि? हाम्रो बहिनीले।
बहिनीले मिठो मिठो बनायो,
दामी बनाउनु हुन्छ, दामी।
ल मिठो मिठो बनाएर खानु है।
मिठो भयो, मिठो।
ल दाल है यो यहाँको अर्ग्यानिक तल्लो बारीको
लु लु लु,
गन्द्रुकको अचार खानुहुन्छ भने ल्याइदिने हो।
हुन्छ।
अब्बै लु छेमा, लु लु त लु लु लु। हाम्रो बहिनी पनि हाम्रो भ्लगमा आउने भयो अब, जे होस्। ल ठिक छ है गाइज, हाम्रो चाहिँ यस्तो छ अर्ग्यानिक, बाहिर यस्तो चकमन्द छ।
हामी एकजना दाइ चाहिँ अलिकति रेस्ट गरिराख्नु भएको छ।
लोकल दाल रहेछ हौ।
यहाँ बारीको त।
अब लगभग हामी चाहिँ खाना खान्छौँ।
दाल पनि लोकल,
मिठो यार।
दाल पनि लोकल रहेछ है।
मिठो छ।
मजा आयो।
ल आयो।
त्यो उसलाई बोलाउँ न हौ। को?
ढल्यो ढल्यो।
कहाँ?
तिर छोडिदिनु सक्दैन। ल गाइस, ल है, अर्नाको मासु।
भोलि निकाल्नु यसो धुन्छ नि त। त्यो त नखानु भन्छ फेरि भरे।
के?
दाल
यो अचार त लु।
नखानु चिकन।
हुन्छ।
ल अचार गुन्द्रुकको।
यो उयो कोरियनले भन्छ यसलाई के भन्छ थाहा छ?
किम्ची, किम्ची, किम्ची।
किम्ची भन्छ कोरियनबाट चाहिँ।
किम्ची। ल किम्ची पनि आयो, किम्ची पनि आयो। ल दाइ टेस्ट गर्नु किम्ची।
खान्छु। किम्ची।
लोकल किम्ची।
किम्ची।
आहा, छेमा आफै बनाउनु भएको किम्ची हो।
कस्तो मिठो भन्छ किम्ची त। Thank you.